कोलकाताको प्रसिद्ध जुत्ता निर्माता बिनाज फुटवेयर अब तपाईँको सहरमा खोलिएको एक पूर्ण पारिवारिक जुत्ता स्टोर सिलगढीको पहिलो सोरुम हो। बिनाज फुटवेयर, हिलकाट रोड, रञ्जित होटल नजिक। अधिक जानकारीको निम्ति 9836687444मा सम्पर्क गर्नुहोला।
र विशेष तपाईँहरूले यो बिजनबारीदेखि तुम्बाहेकसम्मको बाटोमा तपाईँहरूले गाडी चलाइरहनु भएको छ, तपाईँलाई कस्तो किसिमको यहाँनिर असुविधा भइरहेछ, केही हामीलाई जनाउनुहोस् न।
विशेष गरेर यो हामीलाई बाटो असुविधा पुरा भइरहेको छ। पुरा खाल्टाखुल्टीहरू ज्यादा भएकोले गर्दा हामीलाई पुरा अप्ठ्यारो भइरहेको छ। र यो मेन ठाडो उकालोहरू बाटोतिर पुरा बाटो भत्किएको कारणले गर्दा हामीलाई लोड गाडी लिएर आउनु पुरा असुविधाहरू भइरहेको छ।
र विशेष तपाईँको गाडीमा स्टुडेन्टहरू ज्यादा मात्रामा देखिन्छ र स्कुल ड्युटी तपाईँ गर्नुहुन्छ र नानीहरूले कस्तो किसिमको प्रतिक्रिया गरिरहेको छ बाटोको विषय लिएर?
बाटोको विषय लिएर नानीहरूले भन्छ अब बाटोहरू त अप्ठ्यारो छ, अब नानी स्कुल ड्युटीहरू बोकिरहेको छु, तैपनि अब डर त लाग्छ नि, अब के गर्नु, नानीहरू बोक्दै अब टाइम टेबलहरू उयो कभर गर्नु पनि साह्रो पर्छ, बाटोको स्थिति हालतहरू यस्तो भएकोले गर्दा। नानीहरू यसो बाटोमा चढ्दाखेरि चाहिँ अब गाडीमा चढेर आउँदाखेरि चाहिँ पुरा डराइराखेको हुन्छ।
अब हामीलाई यस्तो हुन्छ है, म पिकअप ड्राइभर र यो रोडमा अब लोड गाडीहरू कहिलेकाहीँ लिएर जान्छौँ हामी। अब यति साह्रो पर्छ, माथिबाट गाडी अर्को आइराखेको हुन्छ, हामीलाई अब पास दिनु यति साह्रो पर्छ होइन। अब यस्तो पुरा एक्सिडेन्ट हुने अब सम्भावना हुन्छ र अब कति जग्गा त म त्यस्तो भइसकेको छु होइन, ब्रेक फेलहरू भएर। र चाहिँ यो बाटो चाहिँ अब जसरी भए पनि राम्रोसँगले यताउता देखरेख गरिदियोस् डिपार्टमेन्टले भन्ने चाहिँ म अब आशा राख्दछु।
हुन्छ।
बाटो चाहिँ एकदमै ज्यादा खाल्टाखुल्टी भएकोले गर्दाखेरि यहाँनिर अब गाडीहरू सानो गाडी त अहिले चढ्नु साह्रै पर्छ यो गोलाइहरूतिर हो। फेरि बाटो प्लस सानो पनि छ, त्यहाँदेखिको अब एकदमै बेसी यो अब भत्केकोले गर्दाखेरि चाहिँ अब यो सम्बन्धित विभागले चाहिँ छिटोभन्दा छिटो यसको चाहिँ अब रिपेयरिङ गरिदियोस् भन्ने चाहिँ हामी यही आशा राख्छौँ। धन्यवाद।
मेरो नाम पुरन लामा तामाङ, सागफार बस्ती, र म चाहिँ यो हाम्रो सागफार बस्ती ग्रामीण विकास सङ्घको प्रेसिडेन्ट हुँ। र म आज यही बिजुली र यो बाटोको विषय लिएर विभागहरूलाई अलिकति सतर्क गराउन चाहन्छु कि यो सागफारा बस्तीलाई सायद विभागहरूले पनि हेपेको हो कि, सायद हेलचेक्राइ गरेको हो कि, यहाँ बहुतै हेलचेक्राइहरू देखा पर्दैछ यो बाटोको विषयमा पनि। बाटो बनेको 4 साल तकरिबन हुन आँट्यो, तर आजसम्म मेन्टेनको काम छैन, केही काम भएको छैन। बाटोको अवस्था यस्तो बेहाल भएको छ कि असारमा धान रोप्ने जग्गा जस्तोमा चाहिँ गाडी कुदाएर लानु पर्दैछ। नानीहरू हुन्छ, स्टुडेन्ट हुन्छ र बुढाबुढी हुन्छ, कहीँ जानु पर्यो, यहाँदेखि हामी पञ्चायत अफिस माथि जानुपर्छ। त्यति बेला गाडीको हालत हेऱ्यो, बाटोको हालत हेऱ्यो, डरसरी हिँड्नु सक्दैन। र सम्बन्धित विभागले चाहिँ चाँडोभन्दा चाँडो यो बाटोलाई चाहिँ अलिकति मर्मती गरेर राम्रो तरिकाले कस्तो प्रकारले राम्रो हुन्छ त्यो गर्नु चाहिँ एकदमै जरुरी लाग्छ मलाई। र त्यस्तै प्रकारले यो बिजुलीको पनि अवस्था त्यस्तै छ। गर्मीको महिनामा बिजुली लाइन सर्ट भएको भएकै हुन्छ, लाइन कट भएको भएकै हुन्छ। पारी कमानमा हेऱ्यो झिलिली कहिले जाँदैन, दार्जिलिङमा हेऱ्यो झिलिली, चुङथुङ मेरिबुङ हेऱ्यो, यता 86 मेम कमानहरू हेऱ्यो झिलिली, तर यही सागफारामा किन जान्छ? यो बिजनबारीमा पनि प्रायः जसो जान्छ, तर धेरै चाहिँ यो सागफारामा जान्छ किन? यहीँ पारी चुङथुङमा बत्ती बल्छ तर यहाँ बल्दैन किन? त्यो प्रश्न गर्न चाहन्छु म विभागलाई। र आउँदो यो तपाईँहरूले अब यो आउँदो दिनहरूमा चाहिँ यसलाई चाँडोभन्दा चाँडो यो बाटोलाई चाहिँ अलिकति मर्मती गरेर राम्रो तरिकाले कस्तो प्रकारले राम्रो हुन्छ त्यो गर्नु चाहिँ एकदमै जरुरी लाग्छ मलाई। र त्यस्तै प्रकारले यो बिजुलीको पनि अवस्था त्यस्तै छ। गर्मीको महिनामा बिजुली लाइन सर्ट भएको भएकै हुन्छ, लाइन कट भएको भएकै हुन्छ। पारी कमानमा हेऱ्यो झिलिली कहिले जाँदैन, दार्जिलिङमा हेऱ्यो झिलिली, चुङथुङ मेरिबुङ हेऱ्यो, यता 86 मेम कमानहरू हेऱ्यो झिलिली, तर यही सागफारामा किन जान्छ? यो बिजनबारीमा पनि प्रायः जसो जान्छ, तर धेरै चाहिँ यो सागफारामा जान्छ किन? यहीँ पारी चुङथुङमा बत्ती बल्छ तर यहाँ बल्दैन किन?
त्यो प्रश्न गर्न चाहन्छु म विभागलाई। र आउँदो यो तपाईहरुले अब यो आउँदो दिनहरूमा चाहिँ यसलाई चाँडोभन्दा चाँडो राम्रो प्रकारले कस्तो प्रकारले हुन्छ मेन्टेन गरेर यो बिजुली बत्तीलाई पनि अलिकति राम्रो तरिकाले चल्ने बनाइदिनुहोस्। साथै यो बाटोको यो विभागहरूलाई पनि म आह्वान गर्छु कि चाँडोभन्दा चाँडो यो बाटो चाहिँ तपाईहरुले बनाएर राम्रो प्रकारले गाडी चल्ने बनाइदिनुहोस्। म यति तपाईहरुलाई नमस्कार गर्दै बिन्ती गर्दछु। धन्यवाद। र विशेष यो बत्तीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ कतिपय जनता, यस क्षेत्रका जनताले पनि अलिकति हुनसक्छ आफ्नो बारीको रुखहरू बाँसहरू काट्न नदिएको र त्यसमा चाहिँ सबैजना गाउँको जसले बत्ती बाल्दछ सबैले मिलेर सम्झेर बुझेर रुखहरू बाँसहरू सानोतिनो रुखहरू काट्नु दिनुपर्छ। र तपाईँहरू आफै काट्नु सक्नुहुन्न भने पनि हामी समाजको मिलेर गाउँको मिलेर बिजुली विभागको मान्छेसँग आएर हामी तपाईँहरूलाई हेल्प गर्छौँ। र गाउँको बासिन्दाले पनि बुझिदिनुपर्छ कि सानोतिनो रुखहरू र मसिना मसिना बाँसहरू परेको छ भने त्यसलाई काटेर लाइन क्लियर गर्ने यो काम चाहिँ तपाईँहरूले गरिदिनुपर्छ भन्दै म यो सानो कुरा यहीँ राख्दछु। धन्यवाद।
हुन्छ।
र आज यहाँ मिडिया मार्फत म यो कुरा जानकारी गराउन चाहन्छु, जुन चाहिँ विद्युतीय हाम्रो यो WBCS को यो बिजुलीको हाम्रो यो सागपारादेखि लिएर मेघिटारसम्मको लाइन छ, यो जुन चाहिँ यो मेघिटारसम्मको लाइन एकदमै डिस्टर्ब भएर गइरहेको छ। म यहाँ मिडिया मार्फत हजुरहरूलाई सबैलाई जानकारी गराउन चाहन्छु, यो सबैले देख्न पाओस् कि हाम्रो बिजुली बत्ती यति साह्रो डिस्टर्ब छ कि यो सागपारादेखि लिएर मेघिटारसम्मको बत्ती 7 बजीदेखि कोही बेला जान्छ, 10 बजी राति बत्ती आउँछ, जब नचाहिने बेलामा बत्ती आउँछ। 10 बजी राति बत्ती कसलाई चाहिन्छ? यो तपाईँहरूले जतिभन्दा जति चाँडो यो विभागले यो हामीलाई यो बिजुली बत्तीको विभागले हामीलाई यो सफल कार्यरत गरेर यो जुन चाहिँ झोडी झोडीबाट बत्तीको लाइन हालिदिएको छ। जति पनि पहिला पहिला बाँसको पोल थियो यहाँनिर, त्यो त हटाएर सरकारले एउटा पोल हामीले हाम्रो गाउँको मान्छेले मिलेर ल्याएर फलामको पोल मजबुत त गाडेको छ, तर जति पनि लाइन बाँसघारीको बिचतिरबाट लगिदिएको छ। अहिलेको अवस्था कस्तो छ यहाँको बत्तीको, तपाईँहरूलाई म यो जानकारी गराउँदैछु अहिले मिडिया मार्फत। अहिलेको बत्तीको अवस्था कस्तो छ भने यहाँ हाम्रो यो ठाडो लाइनमा अस्ति एकपल्ट फेस चेन्ज गरेर 10 फुट यतापट्टि बत्ती हुँदैन, 10 फुटको दुरीमा बत्ती बलिरहेको हुन्छ। हेर्नुहोस् कस्तो हुन्छ। बिल हामीले एक दिन ढिलो गर्दैनौँ, यो हाम्रो ग्रामीण क्षेत्रको मान्छेहरूले जति बेला डेट हुन्छ त्यो डेटमा लगेर बिल तिरेको हुन्छ, तर बत्ती बनाउनुको लागि विभागको मान्छेकोमा गयो, यसो गएर केही सोधी खोजी गरौँ न त भन्यो भनेदेखि हामी जान्दैनौँ बत्ती तिमीहरूको को हो, त्यहाँको स्टाफ को हो, त्यस्तो खालको हामीलाई जानकारी गराउँछ उनीहरूले। ठिकै हो, बत्तीको बोर्डको अफिसबाट मान्छे, अफिसबाट म्याडमले 5 बजीदेखि उता तपाईँहरूलाई काम नगर्नु भनेको छ, तर 5 बजीदेखि अगाडि त बत्ती बनाएर सफल बलोस् न त। गाउँमा बुढाबुढी हुन्छ, केटाकेटी हुन्छ, नानीहरू हुन्छ, नानीहरूको अनलाइन एक्जामहरू हुँदै थियो अस्ति, नानीहरूले पढ्नु पाउँदैन, मोबाइलमा चार्ज हुँदैन। अरे बेलुका बुढाबुढी बाहिर निस्किनु पऱ्यो भने मोमबत्ती बालेर निस्किनुपर्छ, टर्च लाइट बालेर निस्किनुपर्छ। टर्च लाइट पनि त्यो चार्जरवाला टर्च लाइट त चार्ज केमा गर्नु? त्यस्तो खालको अवस्था, जीर्ण अवस्था भइरहेको छ यो गाउँमा बत्तीको। जति पनि बाँसघारीको बिचबाट, रुखहरूको बिचबाट बत्ती हालिदिएको छ, कसैले बनाइदिँदैन, कसैले हेरिदिँदैन। अरे ब्याकआउट एरिया होइन हाम्रो यो सागपारा बस्ती, ब्याकआउट एरिया होइन, तर पनि यति साह्रो हेलचक्रै केयरलेस गरेर लगिदिएको छ बिजुली बत्ती। सेक्सन कटआउट यहाँ थियो हाम्रो नजिकै, यहाँ लाब्रे ब्रिजदेखि माथि गोविन्द लामाज्यूको घरको छेउमा सेक्सन कटआउट राखेको थियौँ हामीले। बोर्डको मान्छे 5 बजीदेखि यता गर्नु मान्दैन, तर हाम्रो गाउँमा एउटा स्टाफ बोर्डकै मान्छे छ, अहिले भर्खर क्याजुअलमा काम गर्दै गरेको बिचरा, उसलाई भन्थ्यौँ हामी, उसलाई सहायता गरेर टर्च लाइट सर्च लाइट बालेर गएर त्यो कटआउटमा एउटा फ्युज त हाल्थ्यौँ हामी, उज्यालोमा त कमसेकम बस्नु पाउँथ्यौँ हामी। त्यो पनि उठाएर लगेर कहाँ पुर्याइदियो पुर्याइदियो, त्यसमा पनि हामी केही पनि बोल्यौँ न। यस्तो खालको जीर्ण अवस्था बनाइदिएको छ बत्तीको। 15 फुट 10 फुट वल्लोपट्टि बत्ती हुँदैन, 15 फुट 10 फुट उतापट्टि बत्ती झिलिलिलिलिलिली बलिरहेको हुन्छ। अन्त स्टाफहरूलाई फोन गर्यो, हामीलाई 5 बजीदेखि उता नगर्नु भनेको छ काम, हामी गर्दैनौँ भन्छ। अरे तपाईँहरूलाई यति हामी रिक्वेस्ट गर्छौँ, यति त बनाइदिनुहोस् न, हाम्रो घरमा केटाकेटी बुढाबुढी छ भन्दाखेरि म्याडमलाई भन भन्छ। त्यस्तो खालको अवस्था छ। तपाईँहरूले र यो हामी यति मिडिया मार्फत जानकारी गराउँदा गराउँदै तपाईँहरूलाई दुई हात जोडेर हामी नम्र निवेदन गर्छौँ, यो जति पनि मेघिटारसम्मको लाइन छ, लवर सागफारादेखि लवर नुनचौक्रोदेखि मेघिटारसम्म पुगेको लाइन छ, यो लाइनलाई एकदम क्लियर गरेर सुरक्षित हिसाबले बाँसघारी बाँसहरू सबै काटेर रुखपातहरू काटेर त्यसमा हामी पनि सहायता गर्नेछौँ। गाउँले पक्षको तर्फबाट पनि हामी हजुरहरूलाई सहायता गर्नेछौँ। बोर्डको मान्छे दिनुहोस्, स्टाफ दिनुहोस्, त्यसमा हामी उहाँहरूलाई पूर्ण सहायता गरेर यो लाइनलाई क्लियर गरिदिया जाओस् भन्ने म हजुरहरूलाई यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
र मेरो नाम पुरन लामा तामाङ, सागफार बस्ती। र म चाहिँ यो हाम्रो सागफार बस्ती ग्रामीण विकास सङ्घको प्रेसिडेन्ट हुँ। र म आज यही बिजुली र यो बाटोको विषय लिएर विभागहरूलाई अलिकति सतर्क गराउन चाहन्छु कि यो सागफारा बस्तीलाई सायद विभागहरूले पनि हेपेको हो कि, सायद हेलचेक्राइ गरेको हो कि।
र विशेष आज यहाँ तपाईँहरू भेला हुनुको मुख्य कारण के हो, यसबारे हामीलाई अलिक अवगत गराउनुहोस् न।
नमस्कार, म बन्दन राई, ललुङचोकको निवासी। र यो हामी यहाँ अहिले गाउँलेजनहरू जति पनि भेला भएको छौँ, हाम्रो खास यहाँ भेला हुनुको औचित्य के हो भनेदेखि यो जो रोड छ यो 2018मा बनिएको रोड हो। यो 2018मा जो रोडहरू बनियो अहिलेसम्म 2018देखि यता यो रोड रिपेयरिङ भन्ने कुरो भएको छैन यहाँ है।
हजुर हजुर
4 वर्ष अब यो अगस्त सेप्टेम्बरमा कम्प्लिट हुन्छ यो रोड बनिएको, तर अहिलेसम्म पनि जो कन्ट्र्याक्टर सरदार साथीभाइहरू हुनुहुन्छ उहाँले अहिलेसम्म यसलाई कुनै एउटा नजरले हेर्नु भएको छैन।
हजुर
र हामीले इन्डिभिजुअल व्यक्तिगत हिसाब किताबले पनि कतिखेप हामीले उहाँहरूसँग रिक्वेस्ट गऱ्यौँ कि यो रोड रिपेयर होस् भनेर, तर अहिलेसम्म पनि यो रोडमा उहाँहरूले रिपेयरिङको लागि चाहिँ एक कन्ची पनि खर्च गर्नुभएको छैन। यो चाहिँ एकदमै हामीलाई खेद हामी प्रकट गर्छौँ यसमा है।
हजुर हजुर
र यो रोड एउटा हाम्रो गाउँको, हाम्रो यो नयाँ भेगको भनौँ न, यो एउटा जीवन रेखा हो।
हजुर।
तर यो रोडलाई हामीले राम्रोसँगले चलाउनु पर्ने हो। यसमा यो रोड जस्तो सुकै आए पनि यो रोड आएको छ र यो रोडमा आएर रोड आएर अहिले हाम्रा गाउँका नानीहरूले पनि धेरै आफ्नो गाडीहरू किनेर आफ्नो जो जीविकोपार्जन गरिरहेछ। तर रोडको हालत यस्तो छ, यो रोडमा एक दिन एकदमै नराम्रो एक्सिडेन्ट हुन्छ। यो एकदमै यो अब एक्सिडेन्ट प्रोन एरिया यो हो। यसको गोलाइहरू हेर्नुहोस्, यसको हालत हेर्नुहोस्। र यसमा चाहिँ जति पनि विभाग छ, सम्बन्धित विभाग छ, उहाँलाई म दुई हात जोडेर नमस्कार गर्दै उहाँलाई म रिक्वेस्ट गर्छु, उहाँलाई म अनुरोध गर्छु कि यो रोड चाहिँ एकदमै झट्टभन्दा झट्ट मर्मत भएको हुनुपर्छ, रिपेयर भएको हुनुपर्छ भन्ने चाहिँ उहाँहरूलाई म यो तपाईँको जो मिडियाको थ्रु म उहाँहरूलाई म एउटा मेसेज दिन चाहन्छु। अनि रोडको हालत हेर्दाखेरि यहाँ कुनै न कुनै दिन यस्तो खालको घटनाहरू हुन्छ, यहाँ ज्यानमालको क्षति हुने एकदमै ज्यादा सम्भावना छ। र यो अगर यस्तो खालको ज्यानमालको यहाँ ज्यानको मालको यहाँ जति पनि नोक्सान हुन्छ भनेदेखि यो चाहिँ सम्बन्धित विभाग यसको लागि चाहिँ पूर्ण जिम्मेवारी उहाँहरूले उठाएको हुनुपर्छ भन्ने म उहाँहरूलाई मेसेज पनि गर्छु।